अन्तर्निहित क्षमता अझ विकसित होस् भन्ने महानगरपालिकाले विश्वास लिएको छ। महानगरपालिकाले सकेको भाइ बहिनीहरूलाई प्रहरी निरीक्षक रमन बहादुर पल्ली मगरले गर्नुभएको छ। त्यसै गरी मार्च पासको नेतृत्व, महानगर प्रहरी बलको मार्च पासको नेतृत्व नगर प्रहरी निरीक्षक राजन कुमार कार्कीले गर्नुभएको छ। त्यसै गरी महानगर दोस्रो महानगर महिला टिमको नेतृत्व नगर प्रहरी निरीक्षक एलिजा नेपालले गर्नुभएको छ। त्यसै गरी तेस्रो टिमको नेतृत्व नगर प्रहरी सहायक निरीक्षक अमर विक्रम कार्कीले गर्नुभएको छ।
यतिखेर दशरथ रङ्गशालामा देखिरहनु भएको छ दर्शकवृन्द, विद्यालय विभिन्न विद्यालयबाट विद्यार्थीहरूको मार्च पास यतिखेर यहाँ चलिरहेको छ।
क्रममा माननीय राष्ट्रपति रामचन्द्र पौडेलज्यूको विदाई कार्यक्रम अगाडि बढिराखेको छ। यस पछाडि तपाईँहरू आफ्नो विद्यालयका आफ्ना गुरुवर्गसँग एकैछिन आराम गरिसकेपछि आफ्नो विद्यालयतर्फ यहाँहरू जान सक्नुहुनेछ। आदरणीय भाइ बहिनीहरू, यहाँहरूको विशेष जानकारी तेस्रो राष्ट्रपति रवि प्रतियोगिता यहाँ हुँदैछन् भन्ने जानकारी गराउन गइरहेको छु। तेक्वान्दो 7 तर्फको अर्थात् बोइजतर्फको भन्न पद्मकन्या माविमा हुनेछ। त्यसै गरी गर्ल्सतर्फको कन्या मावि क्षेत्रपाटीमा खेलहरू हुनेछन्। त्यसै गरी कबड्डी खेल कन्या मावि क्षेत्रपाटीमा हुनेछ गर्ल्सतर्फको। त्यसै गरी वुसु यसै रङ्गशाला मिनी कभर हलमा हुनेछ। त्यसै गरी एथलेटिक्स यसै रङ्गशालामा हुने।
यतिखेर मेयर बालेन शाह पनि निस्किनु भएको छ यहाँबाट। यतिखेर दशरथ रङ्गशालामा देखिरहनु भएको छ दर्शकवृन्द, विद्यालय विभिन्न विद्यालयबाट विद्यार्थीहरूको मार्च पास यतिखेर यहाँ चलिरहेको छ।